पर्सी नेटवर्क हेर्न कै लागी।
कुरा कम्पनी।
आज पनि कुरा कम्पनीमा जनताकै आवाज उठाइनेछ, भ्रष्ट र विकास विरोधीलाई अक्षरका गुलेलीले ठोकिनेछ।
शहीदहरू पनि माटोमा बोलिरहेका छन्, नेताहरू रगतको होली खेलिरहेका छन्। सधैँ कालो देख्थे उसलाई आज गोरो देखे, देशको लागि काम गर्ने बहादुर छोरो देखे।
कुट्छ गाईलाई जसरी हुन्छ गोविन्दले लुट्छ गाईलाई।
तिमी अनि जुन हाँसेको रात उस्तै उस्तै लाग्छ, मेरो प्राण अनि तिम्रो साथ उस्तै उस्तै लाग्छ। तिम्रो सिन्दुर पोते भए मलाई कुनै श्रृङ्गार चाहिँदैन, सुन चाँदीका गहना र त्यो हिराको हार चाहिँदैन।
कुरा कम्पनी।
शहीदहरू पनि माटोमा बोलिरहेका छन्, नेताहरू रगतको होली खेलिरहेका छन्। कहिल्यै नअस्ताउने तारा भयो तिमी त, तिनै आमाहरू सधैँ पीडा झेलिरहेका छन्। वास्तविकता हो यो, 10 वर्ष जनयुद्धको प्रभाव पनि हो। यसै गरी अर्को मुक्तक छ, समयलाई हेर्ने आफ्नो दृष्टि अनुसार हुन्छ, एकनास हुन्न मान्छेको प्रवृत्ति अनुसार हुन्छ। समयलाई हेर्ने आफ्नो दृष्टि अनुसार हुन्छ, एकनास हुन्न मान्छेको प्रवृत्ति अनुसार हुन्छ। कसैको आनी कसैको बानी व्यवहारले नै बताउँछ सबै थोक, एना उस्तै भए नि देखिने आकृति अनुसार हुन्छ। यसै गरी तेस्रो मुक्तक छ, यो अन्तिम यो अन्तिम राउन्डको चाहिँ हैन तेस्रो मुक्तक।
मुक्तक नम्बर 3,
कुनै दिन गरिबको भकारी भरिनेछ यति बुझ्नु,
कुनै दिन
स्वाभिमानको हिमाल भई उभिनेछ यति बुझ्नु। कुनै दिन गरिबको भकारी भरिनेछ यति बुझ्नु, स्वाभिमानको हिमाल भई उभिनेछ यति बुझ्नु। आकाशमा जुन ताराहरू खुलेपछि सर्लक्कै, आकाशमा जुन ताराहरू खुलेपछि सर्लक्कै धरतीमा योद्धाको स्वागत गरिनेछ यति बुझ्नु।
छिटो होस्, छिटो होस्,
छिटो होस् हैन, ती योद्धाहरूलाई सलाम गर्ने दिन आओस्,
दिन छिटो आओस्,
मेलम्चीको पानी जस्तो नहोस्,
नहोस् हैन, खिचातानी भइरहने कि जालो जेल कता न कता।
17 वर्ष भयो सुरु गरेको, अहिलेसम्म पानी आउन सकेको छैन।
एकदम जनताहरू चाहिँ तिर्खाले छटपटिरहेका छन् हैन, हो काका कुल छन्, तैपनि यस्तै छ हाम्रो यो राजनीतिक माहौल यस्तै छ, त्यसैले यस्तै भइरहेछ हैन प्रेम सर?
30 वर्ष नि
अब अन्तिम मुक्तक छ, सधैँ कालो देख्थे उसलाई आज गोरो देखे, देशको लागि काम गर्ने बहादुर छोरो देखे। सधैँ कालो देख्थे उसलाई आज गोरो देखे, देशको लागि काम गर्ने बहादुर छोरो देखे। माटो उठाई शिरमा लगाई लड्न तयार छ, यो नजरमा प्यारो लाग्ने काले मोरो देखे, यो नजरमा प्यारो लाग्ने काले मोरो देखे।
जस्तै काले रहेछ।
एकदमै हजुर जस्तै। तैपनि कालोभित्र नि सेतो रूप हुन्छ नि त।
तपाईँ त्यति कालो हुनुहुन्न है।
होइन निर्मल सर, त्यो कालोभित्र सेतो रूप भयो भने त्यही मनपर्छ,
हजुर, त्यही मनपर्छ, सही कुरा हो।
देखेपछि आज म्याडम घरमा विशेष खालको डिनर जाने भयो।
एकदमै एकदमै जान्छ।
काले काले हुआ तो क्या हुआ, दिल वाले।
दिलवाले, दिलवाले भएपछि सब कुरा पुग्छ। एकदमै ठिक छ।
ल,
अति सुन्दर।
टेक्सास राज्यको अर्बिन भन्ने ठाउँमा दसैँ तिहारको उपलक्ष्यमा एउटा शुभकामना आदान प्रदान कवि गोष्ठी भएको थियो र त्यो प्रतियोगितात्मक कवि गोष्ठीमा 27 जनाले कविता सुनाएका थिए। मैले नेपालको यो असारे लोकलयमा आधारित एउटा कविता सुनाएको थिएँ। साथीहरूले मलाई फर्स्ट बनाइदिनु भयो।
हो,
आर्बिन टेक्सास खोला बाढी आयो होला, बगाइ ल्यायो लेगारो, दसैँ तिहारको निम्तो गीतै गाउन बिर्स्यो, लाउन मैले के गरौँ, मन्दिर चर्च बिहार मनाउ दसैँ तिहार, नेपाली सबजनाले कति सुन्दर ठाउँ यहीँ रमाउन पाऊ भन्छ मेरो मनले।
यो जुन ऊ छ नि, लय भनौँ न, अमेरिकनहरूले अनौठो माने होला
हजुर, यो अमेरिकन नेपालीहरूको बिचमा भएको नि, जस्तो हामी नेपाली विभिन्न ठाउँबाट पुगेका छन्, उनीहरूले आफ्नो देशको चाहिँ पुराना लयहरू सम्झे खुसी भए।
अमेरिकनले चाहिँ के बुझ्यो?
अमेरिकन अलिअलि उनीहरूलाई हाम्रो लय
ट्युन मात्रै
बुझे।
तिमीले र हामीले झट्टै कुरा गर्ने, चट्टै छिन्यो फुनको तार, नपत्याको किन हेर्ने भए हिन, चट्टै छिन्यो फुनको तार, सालैको त्यो पातले गरे दुवै हातले, ट्रम्प काकालाई नमस्कार, यति भने भो कि भन्नै पर्ने हो कि, ट्रम्प काकालाई नमस्कार।
नमस्कार। गजब।
पशुपतिको वनमा मेरै भित्री मनमा फुलै फुल्यो गमस्ते, दुवै हात जोडी मनको ढोका फोडी गरे सबलाई नमस्ते। लाउरे दाइको गुन्टा पकाउ बुढी मुन्टा, इस्कुस होइन फार्सीको, फटाफटी प्रोसेस अघि बढ्या भए ग्रिन कार्ड हुन्थ्यो वर्षीको। यहाँ सबैको समस्या ग्रिन कार्ड कसरी पाउने भन्ने, अनि एप्लाई गरेको छ, त्यो प्रोसेस चाहिँ यस्तो ढिलो रहेछ कि 7
ग्रिन कार्डको छ। हो सही हो।
दसौँ वर्ष लाग्छ।
वर्ष 10 वर्ष 11 वर्ष लाग्दो रहेछ। अनि मान्छे एकदम तनावको मनस्थितिमा हुन्छ, त्यही कुरालाई टिपेर मैले यहाँ हालेको।
हजुर।
गजब गजब गर्नुभयो।
साथीहरूले यही भएर पनि फर्स्ट भयो होला सायद। आधा परिवार नेपाल छाम्यो टाउको कपाल, भाग्य कहिले बल्ने हो, मान्छे रहेछन् छुरा ट्रम्पका उग्र कुरा, कहिलेसम्म चल्ने हो, बारीको रायो किराले खायो, साङले रायो मौलायो, कर र ट्याक्सले सेप्यो जनतालाई हेप्यो, सरकार अचेल बौलायो। उता पनि ट्याक्स धेरै छ, यहाँ पनि ट्याक्स बढेको सन्दर्भ मिलेको छ।
यस्तै यस्तै मिलेको छ।
सही हो।
माला उन्नु जैलाई देवी काली माईलाई, कालो बोको रेटेर, यस्तै चाला रहे प्रजातन्त्र भन्ने, जाला पाइलाई मेटेर, हात्तीमाथि हौदा चाबेलमाथि बौदा, नाइकामाथि मच्छेगाम, टाढो गर्ने गरून् टाउकै फोरी मरुन्, हामी एकजुट छँदैछौँ। आधी कपाल काट्ने आधी कपाल बाट्ने, काठमाडौँका पंक्षले, चुनाव लाग्या बेला के को तिहार मेला, सिद्ध्याउला नि कंसले। उता नि राष्ट्रपतिको चुनावको तयारी हुँदैछ, यहाँ पनि हाम्रो राष्ट्रिय सभाको चुनाव हुँदैछ।
यहाँ पनि छ।
सन्दर्भ अगेनामै पोख्यो माली गाईको दुध, हेर्दा हेर्दै उम्लेर, भोलि हाम्रो रोपाइँ आउनु होला तपाईँ, छाता होइन घुम्लेर।
होला तपाईँ छाता होइन घुम्लेर।
माथिल्लोपट्टि बारी रहेछ मुला तोरी, तल्लो पाटो कुसै कुस, एक माना चिउरा खाजा खान दियाथ्यौ, आधा माना भुसै भुस। हिजो बेलुका खाएको कति मिठो भएको, महँगो त्यो आलु प्याज, सोध त्यसको बाउलाई त्यही पसले साउलाई, के भाउ रहेछ आलु प्याज, पशुपतिको गजुर तिर्नुपर्छ हजुर, मेरो गीतको साउरा ब्याज। धान खायो गाईले धपाइदियो भाइले, मकै खायो खसीले, 15-15 दिनमा चिठी लेख्दै गर्नु, निलो रङको मसीले।
को मासीले
साउने सङ्क्रान्तिमा निम्ता गर्ने ज्वाइँलाई तरकारी त घिरौला, जवाब पाएदेखि माया लाएदेखि फेरि पैँचो तिरौला।
देखि तिरौला
बिस्किट जात्रा खाएको साह्रै मिठो भएको, भक्तपुरे बाक्लो दाइ, यही छुच्चो मुखले के के भन्यो होला, नरिसाउनु होला है।
हामी रिसाएको छैनौँ।
जोगी मारा पहिरो त्रिशुली झन् गहिरो, गोर्खा मुनि दराउँदै, सलाम गरौँ भने चौरी पर्या नारी, नमस्कारै गरौँ कि, यति भने भो कि भन्नै पर्ने हो कि, नमस्कारै गरौँ कि। धन्यवाद।
नमस्कार।
राम्रो राम्रो गजब गजब।
अब तपाईँले यो प्रथम पनि भन्नुभयो अनि पुरस्कार चाहिँ के दिएको थियो नि त?
$150 दिएको थियो।
$150।
$150। प्रेम सरको चाहिँ पुरा प्रेममय जानुभयो।
अब खतरा आउँछ ल।
अब फेरि यो दोस्रो चरणको कार्यक्रममा
हजुर।
एउटा गोविन्देको गाई शीर्षक कविता।
शीर्षकै खतरा छ।
हाम्रो गोविन्दनाथ उप्रेती त होइन नि मान्नेज्यू।
होलान् पनि।
मेरो बाले सुन्यो भने चाहिँ मार्ला।
गोविन्दको नाम?
रविन्द्रको बाउको नाउँ गोविन्दे। ल मिल्छ कि मिल्दैन है कथासँग।
मिलाएर सुन्छौँ हामी।
गोविन्दे साह्रै अल्छी, एउटा बहिनी एउटा भाइ, दुई चारवटा बाख्रा, हड्डी र छाला नभएको, हड्डी र छालाको एउटा गाई।
मेरो बाले भने होइन।
न घाँस काट्छ न स्याउला झार्छ, बिहान हुन पाएको छैन दुध दुहुन गाबु सार्छ। निचोर्छ गाईलाई, घिसार्छ गाईलाई, कुट्छ गाईलाई, जसरी हुन्छ गोविन्दले लुट्छ गाईलाई। गाईको नाममा कथा कथित गाविसबाट जीविसबाट अनुदान आयो पनि गोविन्दे धोक्रो बोकी आफै जान्छ, गोविन्दे धोक्रो बोकी आफै जान्छ, गाईको नाममा जे आउँछ आफै खान्छ। वर्षको एक दिन गाईलाई पूजा गर्छ र एक छाक दाना टन्न दिन्छ, बाँकी दिन गाईलाई निचुर्द लिन्छ।
एक लाती हान्दै हुन्थ्यो नि गाईले।
यो कला गोविन्दले अग्रजबाटै सिक्यो। बाजेले पनि त्यसै गरे, बाले पनि यसै गरे। गाईको बारे कोही बोले पनि कुरो सुन्दैन,
गोविन्देको नातिले पनि त्यसै गर्छ,
कुरो सुन्दै सुन्दैन गोविन्दे। कसैले अर्ती दियो भने मनमा कुरो गुन्दै गुन्दैन गोविन्दले। उल्टो ख्याउटे गाईलाई देखाउँदै छिमेकीलाई दोष लाउँदै वन झाँक्री लगाइदियो भन्छ गोविन्दे। अरूलाई दोष देखाएर आफू पानीको ओभानो बन्छ गोविन्दे। अब नातीहरू चाहिँ गाईलाई राम्रोसँग ख्याल गर्नुपर्छ भन्ने कुरो चाहिँ हो है।
अहिलेका मान्छेले के गाई पाल्थे?
गाई भनेको मैले चाहिँ नेपाल आमालाई भनेको,
नेपाल आमालाई सम्बोधन गर्नुभएको छ,
सिम्बोलिक अर्थ हो, सिम्बोलिक अर्थ। ल म फेरि उपस्थित भएँ तेस्रो राउन्डको लागि र म तेस्रो राउन्डमा मेरा चारवटा प्रेमिल मुक्तकहरू।
चौथो राउन्डमा चारवटा, तेस्रोमा तिनवटा होइन सर?
चार चारवटै छ यहाँ। ल अब यही
जाओस्, झकास।
सर म्याथमा फेल भएको जस्तो लागेको
मास्टर तिमी अनि जुन हाँसेको रात उस्तै उस्तै लाग्छ, मेरो प्राण अनि तिम्रो साथ उस्तै उस्तै लाग्छ।
त्यस्तो थियो नि त।
तिमी अनि जुन हाँसेको रात उस्तै उस्तै लाग्छ, मेरो प्राण अनि तिम्रो साथ उस्तै उस्तै लाग्छ। हिलोभित्र पनि सधैँ हाँसी हाँसी फुल्न सक्ने, हिलोभित्र पनि सधैँ हाँसी हाँसी फुल्न सक्ने तिमी अनि त्यो कमलको जात उस्तै उस्तै लाग्छ। तिमी अनि त्यो कमलको जात उस्तै उस्तै लाग्छ। अर्को, निष्पट्ट यो जिन्दगीमा तिमीले प्रेम दीप बालेपछि मेरो साथमा सँगै जिउन तिमीले पाइला चालेपछि। निष्पट्ट यो जिन्दगीमा तिमीले प्रेम दीप बालेपछि मेरो साथमा सँगै जिउन तिमीले पाइला चालेपछि कति खुसी भयो जीवन भनी साध्य कहाँ छ र, कति खुसी भयो जीवन भनी साध्य कहाँ छ र, मेरो घरमा तिम्रा हातका चुरा बज्न थालेपछि, मेरो घरमा तिम्रा हातका चुरा बज्न थालेपछि। एउटा लोग्नेले सोच्ने, कल्पना गर्ने र देख्ने सपना हो कि एउटा असल नारीको चुरा घरमा बज्यो भने त्यो घर स्वर्ग हुन्छ।
यहाँ बिहे भइसकेको त अब कुरो छैन, यो कल्पना त रविन्द्र भाइले पो गर्ने भयो त।
हो त, हो त, त्यही भएर त म उसकै अगाडि हेरी हेरी वाचन गरिरहेको छु। ल अब अर्को, कस्तो होला जीवन मेरो तिमी साथमा हुँदाखेरि, माया गर्दै घरिघरि तिम्रो हातले छुँदाखेरि। ल है, अनुभव गरिराख्नु। कस्तो होला जीवन मेरो तिमी साथमा हुँदाखेरि, माया गर्दै घरिघरि तिम्रो हातले छुँदाखेरि, सुख हुँदा सधैँ साथमा दुःख पर्दा को हुन्छ र, सुख हुँदा सबै साथमा दुःख पर्दा को हुन्छ र, तिमी नै न हो आँसु पुस्ने यहाँ मैले रुँदाखेरि, तिमी नै हो आँसु पुस्ने यहाँ मैले रुँदाखेरि। र अब अन्तिम, तिम्रो सिन्दुर पोते भए मलाई कुनै श्रृङ्गार चाहिँदैन, सुन चाँदीका गहना र त्यो हिराको हार चाहिँदैन। तिम्रो सिन्दुर पोते भए मलाई कुनै श्रृङ्गार चाहिँदैन, सुन चाँदीका गहना र त्यो हिराको हार चाहिँदैन, मात्र तिमी बगिदिनु मेरो शरीरको नसा नसामा, मात्र तिमी बगिदिनु मेरो शरीरको नसा नसामा, त्यति भए मैले बाँच्न कुनै रक्त सञ्चार चाहिँदैन, त्यति भए मैले बाँच्न कुनै रक्त सञ्चार चाहिँदैन।
वाह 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 वाह,
धन्यवाद।
मुटु सुन्दर, मुटु
Once more, once more.
धन्यवाद, धन्यवाद।